दिक्तेल रुपाकोट मझुवागढी तन्की खानी रुकी रानी स्वर्गकी परी लै हो।
दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका खोटाङ जिल्लाको सदरमुकाममा अवस्थित विक्रमसम्म 2073 फागुन 27 गते घोषित नगरपालिका हो, जसमा 15 वटा वडाहरू छन्। यो नगरपालिका सामुद्रिक सतहबाट 700 मिटरदेखि 2250 मिटरसम्मको उचाइमा अवस्थित छ। 246.51 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस नगरपालिकामा 10,127 घरधुरी रहेको छ, जसमा जम्मा जनसंख्या 58,153 मध्ये महिला 28,566, पुरुष 29,587 रहेका छन्। यस नगरपालिका भित्र एक बहुमुखी क्याम्पस, 18 वटा माध्यमिक विद्यालय, 27 वटा आधारभूत विद्यालय र 67 वटा प्रारम्भिक बाल विकास केन्द्र रहेको छ। यसै गरी एउटा जिल्ला अस्पताल, एउटा सामुदायिक अस्पताल, 12 वटा स्वास्थ्य चौकी, 2 वटा शहरी स्वास्थ्य चौकी, 39 वटा खोप केन्द्र र ग्रामीण स्वास्थ्य स्वयंसेविका 159 जना रहेका छन्। यस नगरपालिकाको वडा नम्बर 4 मा मनमाया खानीडाँडा विमानस्थल रहेको छ।
दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका खोटाङको रेडियो कार्यक्रम
सम्बृद्ध नगर।
नमस्कार, म शिखर। कार्यक्रम समृद्ध नगरमा हार्दिक स्वागत छ। यो कार्यक्रम दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका खोटाङको प्रस्तुति हो। कार्यक्रममा हामी व्यवस्थित र समृद्ध नगरको लागि भए गरिएका हरेक कुरालाई महत्वका साथ स्थान दिनेछौँ। हरेक साता प्रसारण हुने कार्यक्रममा आज तपाईलाई गतिविधिको साथमा पाथेका क्षेत्रमा स्थापना गरिएको समृद्धि पथ एग्रो कम्पनीको उत्पादन, बजार र दिगोपना विषयक रेडियो रिपोर्ट, पाथेकाका नागरिकहरूको अपेक्षा र ओडा अध्यक्ष मुगाधन राईसँग गरिएको विकास केन्द्रित कुराकानी समावेश गरेका छौं।
नेपालको आधा भूभागमा प्रसारण पहुँच,
पहाडी भेगको एकमात्र 1000 वाट क्षमताको एफएम,
24 घण्टा लगातार
50 लाख जनतासम्म प्रत्यक्ष पहुँच,
घण्टै पिछेको ताजा खबर,
अत्याधुनिक डिजिटल उपकरण,
दक्ष रेडियो कर्मी, उत्कृष्ट कार्यक्रम।
Himal FM 90.2 megahertz.
कार्यक्रमको सुरुवातमा नगर गतिविधि।
बादर आतंक नियन्त्रणका लागि खोटाङमा बादर समाउन शुरु गरिएको छ। राष्ट्रिय निकुञ्जमा पुर्याउने गरी मंगलबारदेखि दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकामा बादर समाउन थालिएको हो। भारतको उत्तर प्रदेशबाट झिकाइएका पेशेवर शिकारीले दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका 5 लफ्याङको लुछिमबाट मंगलबार 25वटा बादर समातेका छन्। लफ्याङकै खर्काको दुई स्थानमा पनि जाल थाप्ने तयारी भइरहेको बादर नियन्त्रण तथा व्यवस्थापन समितिका कोषाध्यक्ष मनोज राईले बताउनुभयो। अन्नबाली सखा पारेर किसानलाई हैरान पारिरहेका बादरलाई समातेर निकुञ्ज पुर्याउनका लागि समाउन शुरु गरिएको हो। नगरपालिकाकै 10 लाखको खर्चमा शिकारीलाई बादर समाउने काममा प्रयोग गरिएको हो। मध्यपहाडी लोकमार्गमा पर्ने खोटाङका जग्गा धनीलाई मुआब्जा दिन सडक विभागसँग माग गर्ने निर्णय भएको छ। कालो पत्रेको काम भइरहेको मध्य पहाडी लोकमार्गमा पर्ने दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका भित्रका जग्गा धनीको लागि मुआब्जा माग गर्ने निर्णय भएको हो।
यसअघि सडक विभागले लागू गरेको मापदण्ड अनुसार जग्गा छाड्दा अधिकांशको घडेरी समेत नरहने भन्दै उचित मुआब्जा दिने व्यवस्था गर्न सरकार समक्ष माग गर्ने निर्णय गरेको नगरपालिकाले जनाएको छ। नगरपालिकाले गरेको निर्णय नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग समक्ष पठाउने निर्णय गरिएको नगर प्रमुख दीपनारायण रिजालले बताउनुभयो। सरकारले लागू गरेको मापदण्ड अनुसार जग्गा छाड्दा सडक आसपासका अधिकांश स्थानीयवासी सुकुम्बासी हुने अवस्था आएकाले पुनर्स्थापनाका लागि मुआब्जा दिनुको विकल्प नभएको नगर प्रमुख रिजालको भनाइ छ। नगर कार्यपालिकाको गत फागुन 2 र 3 गते बसेको बैठकको निर्णय आइतबार आयोजित सुशासनका लागि मिट the press कार्यक्रममा सार्वजनिक गर्दै नगर प्रमुख रिजालले सरकारले मुआब्जा दिन नसके मापदण्ड हेरफेर गर्नुपर्ने बताउनुभयो। अहिले निर्धारण गरिएको मापदण्डलाई हटाएर बढीमा दायाँ बायाँ 15-15 मिटर कायम गर्न विभाग समक्ष माग गरिएको छ। विकासको काममा स्थानीयको उठेबास हुने भएकाले यस्तो निर्णय गरिएको उहाँले बताउनुभयो। नगरपालिकाले सडक आसपासका स्थानीयलाई सडकको मध्य भागबाट दायाँ बायाँ 15-15 मिटर छाडेर अस्थायी घर टहरा बनाउन दिने समेत निर्णय गरेको छ। सरकारको यसअघिको निर्णय यथावत रहेमा निर्माण गरिएका घर तथा टहराले मुआब्जा दाबी गर्न नपाउने गरी अनुमति दिएको नगर प्रमुख रिजालले बताउनुभयो। कालोपत्रेको काम भइरहेको मध्यपहाडी लोकमार्गको दायाँ बायाँ 31-31 मिटर छाडेर घर निर्माण तथा व्यापार व्यवसाय सञ्चालन गर्न सरकारले यसअघि निर्देशन गरेको थियो। सरकारको निर्देशन लगतै सडकको दायाँ र बायाँ 31-31 मिटर ओगटेर कालोपत्रेको काम थालिएपछि दिक्तेल हलेसी र दिक्तेल चखेवा सडक खण्डका जग्गा धनीले मुआब्जा दिन सरकारलाई दबाब दिइरहेका छन्। नगर कार्यपालिकाको बैठकले 3वटा नयाँ कार्यविधि समेत पारित गरेको नगरपालिकामा आयोजित कार्यक्रममा जानकारी दिइएको छ। कृषि विकास कार्यक्रम तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2075, बजार अनुगमन सम्बन्धी कार्यविधि 2075 र सरसफाई तथा फोहोर व्यवस्थापन सम्बन्धी कार्यविधि 2075 पारित गरेको हो। नगरपालिकाले यस आर्थिक वर्षको पुँजीगत खर्च 75% र चालु खर्च 41% गरेको कार्यक्रममा जानकारी दिइएको छ। नगरका सबै शाखासँग समन्वय र काममा एकरूपता रहेकाले नगरपालिकाले लिएको लक्ष्य 100% पूरा हुनेमा आफूहरू विश्वस्त रहेको नगर प्रमुख रिजालले बताउनुभयो। नगरपालिकाले आफ्नो क्षेत्रभित्र सञ्चालित आयोजनाहरूमा प्रयोग भइरहेका ढुङ्गा तथा गिट्टी खानीलाई नियमन गर्ने गरी जानकारी गराएको छ। यसअघि सञ्चालित सबै ढुङ्गा तथा गिट्टी खानीलाई करको दायरामा ल्याएर नगरपालिकाको आन्तरिक आयस्रोत बढाउन पहल गर्ने निर्णय गरिएको जनाइएको छ। यसका साथै नगरपालिकाभित्र सञ्चालित सबै आयोजनालाई गुणस्तर कायम गर्न निर्देशन दिइरहेको नगर प्रमुख रिजालको भनाइ छ। कतिपय आयोजनालाई पत्र लेखेर र कतिपयलाई अनुगमनका क्रममा ठेकेदारलाई भेटेर गुणस्तर कायम गर्दै तोकिएकै मितिमा काम सम्पन्न गर्न निर्देशन दिएको छ। फागुन 1 गते नगरपालिकाको वडा नम्बर 15 विजय खर्कमा निर्माणाधीन रामनाथ एकीकृत बस्तीको अनुगमन गरिएको छ। मेयर दीपनारायण रिजाल लगायतको एक टोलीले अनुगमन गरेको हो। भूकम्प पीडितहरूका लागि निर्माणाधीन बस्तीको काम तीव्र गतिमा अघि बढिरहेको र 24 घरमध्ये 10 घर सम्पन्न भइसकेको नगरपालिकाका राजनीतिक सल्लाहकार कमल ढकालले जानकारी दिनुभयो। फागुन 4 गते सरस्वती माध्यमिक विद्यालयको 66औं वार्षिक उत्सव मनाइएको छ। विद्यालयको उत्सवमा नगरपालिकाका मेयर दीपनारायण रिजाल र उपमेयर वीणादेवी राईको उपस्थिति रहेको थियो भने सोही दिन किराँत राई चामलिङको राखमी हम्सा वंशावलीको लोकार्पण गरिएको छ। मेयर उपमेयर दुवैको उपस्थितिमा वडा नम्बर 13 नुन्थलामा चामलिङ वंशावलीको लोकार्पण गरिएको हो।
सुन्दै हुनुहुन्थ्यो नगर गतिविधि सहकर्मी सोनी राईबाट। अब रेडियो रिपोर्टको पालो। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 10 पाथेकामा समृद्धि पथ एग्रो कम्पनी प्रणाली सञ्चालनमा छ, जसले तितेपाती लगायतबाट सुगन्धित तेलहरू उत्पादन गरी बिक्री वितरण गरिरहेको छ। एक रिपोर्ट।
2074 माघ 9 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा उद्योग दर्ता गरी सुगन्धित तेल उत्पादन शुरु गरिएको छ। तितेपाती र धसिङ्गारको तेल उत्पादन तथा बिक्री गरिरहेको छ, जसले गर्दा स्थानीयलाई आमदामीको बाटो समेत खुल्ला भएको छ। समृद्धि पथ एग्रो कम्पनीका अध्यक्ष अग्नि प्रसाद राई।
कृषि सामग्री निर्माण तथा खरिद बिक्री विशेष गरी चाहिँ कृषिसँग लक्षित छ। स्थानीय स्तरमा जो प्राकृतिक प्रदत्त चिजहरूलाई चाहिँ बहुउपयोगी चिजहरूलाई चाहिँ सक्दो काम लाउने सकिने गरी प्रयोग गरौँ भन्ने र आर्थिक उन्नतिको लागि स्थानीय स्तरमै केही युवाहरूले रोजगारी पनि दिउँ, यहीँ स्थानीय स्तरमा भएको चिजलाई प्रशोधन गरौँ, पर्यावरण गरौँ, जगेर्ना गरौँ। अब नर्सरीको पनि यो व्यवस्थाको सोचमा छौँ। त्यस्तै अहिले चाहिँ तितेपाती र मसिनो, हाम्रो भाषामा चाहिँ लिमचौबुङ भन्छ, लिमचिङबुङ भन्छ, कसैले दसिङ्गरे भनेर चिनिन्छ, त्यो पनि प्रशोधन गर्छौँ।
दसिङ्गरी।
यो पछाडि परीक्षणको लागि हामी तेजपत्ताको पनि तेल निकाल्ने सोचमा छौँ। तितेपातीलाई चाहिँ ठुलो भाँडा छ एउटा होइन, तितेपातीलाई काटेर ल्याइन्छ। काटेर ल्याएर जो कृषकहरू जो चाहिँ स्थानीय स्तरमा काम गरिरहेको मान्छेहरूलाई बाट काटेर ल्याउनुहोस् भन्छौँ हामी। उहाँहरूले घाँस काटे जस्तो काटेर ल्याउनुहुन्छ, डोकोमा हालेर चोयामा बाँधेर मुठा पारेर ल्याउनुहुन्छ। अनि त्यसलाई हामी त्यहीँ जोकिदिन्छौँ। जोखेर उहाँको क्यास पैसा दिन्छौँ प्रति केजी 6 रुपियाँ केजीले। तितेपाती घाँस जस्तो काटेर ल्याउनुहुन्छ, किनिदिन्छौँ। र पानीमा चाहिँ भिजाउनु हुँदैन, फुक्का सुक्खा टाइममा चाहिन्छ, फुको पानी नपरेको बेला। र त्यो हामी त्यसलाई चाहिँ घाँसलाई ठुलो भाँडामा हाल्छौँ। हालेपछि बाष्पीकरण विधिबाट एउटा छुट्टै मेसिन छ, बाष्पीकरण तयार पार्छ, पानी हाल्छ र आगो हालिन्छ। आगोले चाहिँ त्यसलाई बाफ तयार पार्छ, पानीको बाफ तयार पार्छ। बाफलाई चाहिँ त्यहाँबाट स्केलमा चाहिने पर्याप्त मात्रा स्केलमा त्यो तितेपातीले अथवा कुनै पनि चिजलाई बाष्पीकरणबाट विधिबाट फालिन्छ र त्यसले बाफबाट चाहिँ माथि फाल्छ। बाफले चाहिँ त्यसले तताउँछ। तताएपछि त्यसको विशेष गुणहरू चाहिँ ताप गन्ध जुन चाहिँ सुगन्ध गन्ध आउँछ त्यसको चाहिँ तेल आउँछ। त्यसले माथिबाट बाष्पीकरण विधिबाट तेलमा परिणत पानी र तेल निस्किन्छ। त्योमा भएको जुन चाहिँ चिज तितेपाती, दसिङ्गरे लगायत तेजपत्ता जुन चाहिँ गन्ध आउँछ त्यसको चाहिँ तेल आउँछ। तेल र पानी आउँछ।
तेल आउँछ।
तल छुट्टै भाँडामा चाहिँ तेल र पानी छुट्टै छुट्टिन्छ।
उद्योगमा अहिले 9 जनाले रोजगारी पाएका छन्। स्थानीय स्तरमा रहेका सम्भावनालाई आत्मसात गर्दै रोजगारी सृजना गर्ने उद्देश्यका साथ उद्योगको स्थापना गरेको राईको भनाइ छ। अहिले उत्पादित तेलहरू मसाजका लागि बजारमा बिक्री हुने गरेको छ।
मर्किएको ठाउँमा, दुखेको ठाउँमा, दागहरू जस्तो चिलाएको ठाउँहरूमा होइन, एलर्जी भएको ठाउँमा दल्दाखेरि, मालिस गर्दाखेरि, दुखेको ठाउँमा मसाज गर्दाखेरि स्थानीय स्तरमा पनि निकैजनाको सन्चो भएको पाइएको छ। घाउ छ, एलर्जी छ भने डाक्टरको बाहिरबाट आएको औषधिलाई प्रयोग गर्नु पर्दैन। त्यसको पानी जो पानी छुट्टै फ्याँकिन्छ, त्यो फ्याँकिएको पानी पनि विभिन्न किसिमको कस्मेटिक साबुनहरू बनाउने, कस्मेटिक चिजहरू बनाउनेमा त्यो पानी चाहिँ उपयोग हुन्छ। यही स्थानीय स्तरमा चाहिँ त्यतिकै हामीले अहिले यो सदुपयोग गरिरहेका छैनौँ। आउँदो वर्षदेखि चाहिँ प्रयासमा छौँ, जारी छ प्रयास।
दसिङ्गरलाई पनि त्यही तितेपातीकै जस्तै प्रविधि हो, त्यसबाट पनि तेल नै निकाल्ने हो।
तेल नै निकाल्ने हो। विभिन्न किसिमको त्यो मात्रा मिलाएर हामीले त निकाल्ने कच्चा, त्यसले चाहिँ के भन्छ 50% हामी औषधीय गुण बनाउनको लागि तयार पार्ने तेल मात्रै बनाउँछौँ। खास गरी औषधीय गुणमै औषधि नै बनाउन चाहिँ हामी सक्ने स्थितिमा छैन। त्यसले गर्दा बिक्री वितरण नै गर्छौँ तेल चाहिँ। तेलको माग चाहिँ धसिङ्गरेको चाहिँ अलिक बढी छ, चलेको छ। नेपालको धसिङ्गरेको तेल अलिक बढी माग छ विश्व बजारमा। र तितेपाती चाहिँ पहिला धेरैवटा देशबाट तितेपातीको तेल निस्किन्छ, नेपालको तितेपातीको तेल माग भएको थियो रहेछ। अहिले चाहिँ त्यति धेर छैन, तितेपातीको मार्केट त्यति धेरै खुल्लिएर आइ छैन।
कृषकहरूलाई आगामी दिनमा सत्य जीवनको खेती गर्न प्रोत्साहित गरेर प्रशोधनको तयारीमा जुटेको उद्योगले मसिनोको तेलको लागि सामुदायिक वनसँग समन्वय गरेर प्रशोधनको तयारीमा रहेको उद्योग सञ्चालक राईले बताउनुभयो।
सत्य जीवन भन्छौँ, बारीमा खेती गरेर लाउन सकिने। बजार गाउँघरमा चाहिँ सत्य जीवन भनेर चिनिन्छ, त्यो मेन्था भनिन्छ, त्यसको पनि तेल निस्किँदो रहेछ। त्यो पनि हामी अब चाहिँ स्थानीय स्तरमा कृषकहरूलाई बाँझो भएको जमिनबाट चाहिँ त्यस उपलब्धि लिन सक्नुहोस् भन्ने सन्देशहरू दिइरहेका छौँ, प्रयास गरिरहेका छौँ त्यसको पनि। र अब मसिनो धसिङ्गरेको तेल चाहिँ अब सामुदायिक वनहरूसँग मागिरहेछौँ, प्रक्रिया पुरा गरेर त्यो दिने सहमति भइरहेछ, त्यसको पनि तेल निकाल्ने सोचमा छौँ। कच्चा मेटेरियल्स मात्रै तयार पार्छौँ हामी, मात्रै तेल निकाल्ने मात्रै गर्छौँ।
तेल निकाल्नेसम्मको सम्पूर्ण।
सबैको औषधीय गुण नै चाहिँ तयार पार्न सक्दैनौँ। कम्पनी रजिस्टर कार्यालयमा दर्ता गरेकोदेखि अहिलेसम्म खर्च 46 लाख पुगेको छ।
अब संसारमा मैले सुनेको मात्रै थिएँ कि तितेपातीको तेल आउँछ भनेर। नेपालको थोरै धेरै ठाउँमा कृषि विशेषज्ञहरूसँग धेरैजनासँग सम्पर्क गरेर तितेपातीको तेल आउँछ अरे, कसरी निकाल्ने, त्यो विधि कहाँ छ, के छ भनेर खोजी गर्दा कसैले पनि त्यो तितेपाती, नेपालको तितेपाती असफल, अर्कै खालको तितेपाती रहेछ, हुँदैन भनेर धेरैजनाले सहमति जनाउनु भयो। र एकजना काठमाडौँमा साथी भेटियो, उहाँले पानीको लागि तितेपाती पेल्नु हुँदो रहेछ, तितेपातीको तेल निकाल्नु हुँदो रहेछ। उहाँले चाहिँ तितेपातीको तेलको लागि, तितेपाती भन्दा पनि पानीको लागि त्यो तितेपातीको पानी चाहिँ कस्मेटिक र त्यो आयुर्वेदिक डक्टरहरू, आयुर्वेदिक हस्पिटलहरूमा चाहिँ पानीको अत्यन्त बढी प्रयोग गर्नुहुँदो रहेछ।
पानीको लागि।
काठमाडौँको पेरिफेरीमा दिनमा 3000 लिटर पानी चाहिन्छ भन्नुहुन्छ। उहाँले त्यसको लागि निकाल्नु भएको भेटियो र उहाँको मेसिन हेर्न गइयो, सानो थियो तर पानी उहाँले कति दिनमा 100 लिटर जति निकाल्छु भन्नुभयो। अनि तेल चाहिँ कति आउँछ भन्दा 10 ml आउँछ भन्नुभयो एक भानमा। अनि त्यसो भने तितेपाती कस्तो लाउनुहुन्छ भनेर उहाँको तितेपाती त खेती गर्नुभएको छ, उहाँले 13 रोपनीमा खेती गर्नुभएको छ। अनि त्यही हेरेर आइयो र हाम्रोमा त तितेपाती जाँदैको त्यही छ। अनि हामी पनि ल तितेपातीको तेल निकाल्ने, तितेपातीको भएन भने अरूको पनि निकाल्ने भनेर मल्टी सिस्टमकै मेसिन चाहिँ अर्डर गऱ्यौँ। र अर्डर गरेको समले हामीलाई मेसिन अर्डर गरेको 3 महिनामा उपलब्ध गराउने शर्त थियो, 5 महिना लगाइदियो, ल्यायौँ। र तितेपातीको परीक्षणको तेल यहाँ जुन निकालेको तेल परीक्षणको लागि पठायौँ। पठाउँदा परीक्षण सफल भएको रिपोर्ट आयो। अनि चाहिँ अलि हौसिएर।
स्थानीय स्तरमै केही गर्न चाहने युवाहरूका लागि स्थानीय सरकारले प्रोत्साहन गर्न सक्नुपर्छ, तब मात्र दिगोपनामा सहयोग पुग्नेछ, नत्र स्थापनाकै केही वर्षमै उद्योग नरहने अवस्था नआओस्।
श्रोता, तपाई यति बेला दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका खोटाङको प्रस्तुति रेडियो कार्यक्रम सम्बृद्ध नगर सुनिरहनु भएको छ। अब जनमतको पालो। सहकर्मी अर्जुन नेपालीको सहयोगमा दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 10 पाथेका क्षेत्रका केही नागरिकहरूसँग लिइएको विकास सम्बन्धी अपेक्षा सुनाउँदैछौ।
डम्बर कुमारी पुरी। वडा नगरपालिकाले चाहिँ अब जस्तै जति पनि युवाहरू छन् होइन, युवाहरूलाई चाहिँ सिपमूलक त्यस्तो तालिमहरू सञ्चालन गरेर आफ्नो वडाको व्यक्तिहरूलाई चाहिँ यही नै केही आय आर्जनको लागि विदेश जानबाट रोक्ने त्यस्तो खालको एउटा केही व्यवस्था गरिदिएदेखि हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
जगतबहादुर बानिया, पाथेका रैकर 10 पर्छ, यो माथि रैकर पर्छ। खै मलाई त के राम्रो भयो जस्तो पनि लाग्दैन।
किन अनि?
खै अब जे पनि अब कति भन्छन् सरकारी जग्गा पनि बाँझो रहेको सरकारी भन्छन्। अब खै केही गरेको पनि छैन। रोड आयो त्यो त ठिक छ, गराएको छ, त्यति रोडले मात्रै त हुँदैन नि त।
इत्यादि के के गर्नुपर्छ ल भन्नुहोस्।
अब गर्नुपर्ने के छ, वृद्ध भत्तामा अब वृद्ध अवस्थालाई के के गर्नुपर्ने कुरोहरू अब त्यो त अब वृद्धहरूलाई त अब छानो दिनुपर्ने हुन्छ, केही गराउनु पर्ने हुन्छ, अब हेर्नुपर्ने हुन्छ, छानो दिनुपर्ने हुन्छ।
वृद्धहरूलाई के चाहिँ गर्यो भने ठिक हुन्छ? छानो भनेको घरको छानो दिनु,
अब रोड आयो, बत्ती आउँदैछ होइन, अब त्यस्तै छ होइन, त्यस्तै हो, अरू त के छ।
बत्ती आउँदैछ।
टिन ल्याइदिए हुन्थ्यो, बत्ती अब नपुग्नलाई पुर्याउनु पर्ने, अब वृद्ध वृद्धिलाई कति अब के कसो गर्नुपर्ने त्यो चाहिँ अब उहाँहरूले जान्नुपर्ने हुन्छ नि। सुविधा कसरी हुन्छ, उपचारी गर्नुपर्ने कताबाट हुन्छ होइन।
विमला गिरी, पाथेका वडा नम्बर 10। त्यति सबै कुरा त थाहा पाइँदैन, तैपनि थाहा पाए अनुसार अब पहिलाको भन्दा पहिलाको तुलनामा केही कुरा धेरै जसो राम्रै लागिरहेछ अहिले नयाँ कार्यहरू।
के के चाहिँ राम्रो गर्नुभएको छ भन्नु?
अब यस्तै हामीले त के अब बिजुली बाल्ने, रोडमा सडकमा हिँड्न पाइने, अनि यस्तै अब दाउरा बोक्न नसके ग्यास चुलोहरू हामीले चाहिँ अब सडकबाट ल्याएर चाहिँ त्यसलाई बालेर बस्न सकिने, यस्ता यस्ता नयाँ यसलाई नै विकासै होला भनेर अहिले मट्टीतेल किनेर बत्ती बालिन्थ्यो भने त्यतिकै रात दिन बलिरहेको छ, त्यसलाई पनि हामीले राम्रै भनिरहेछौँ। कार्यक्रम त आफ्नो हुँदोको लागि, आफ्नो सभ्यको लागि, अब जस्तै हामी सानातिना कुरा राख्न दिक्तेल गइराख्नु पर्थ्यो भने यहाँ सजिलो भइरहेछ। एकछिन काम मिलाएर घरमा एकछिन एक घन्टामा आएर पनि सोधी खोजी गरेर यसलाई के गर्नुपर्ने भन्ने निष्कर्ष लिएर गएर छिटै आफ्नो काम भ्याइराख्ने त्यस्ताहरू पनि सजिलो भइरहेछ। खेती किसान गरेर बसिएको थियो भने अब नयाँ कुराहरू पेसालाई चेन्ज गरेर नयाँ चाहिँ अब पेसा नै अर्को भनेपछि अब व्यापार बिजनेसहरू यस्तै अब सजिलो किसिमले अब डोको कोदालो गर्न गाह्रै हुन्छ, त्यसरी सजिलो किसिमले अब जीवनयापन गर्न सकियो भनेदेखि अलिकति नयाँ बाटो नयाँ पाइला।
सुन्दै हुनुहुन्थ्यो विकास सम्बन्धी नागरिक अपेक्षा। कार्यक्रममा अब कुराकानी। आजको कुराकानीमा हुनुहुन्छ दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 10 पाथेकाका वडा अध्यक्ष मुगाधन राई। अध्यक्ष राईसँग सहकर्मी अर्जुन नेपालीले वडाको विकास केन्द्रित कुराकानी गर्नुभएको छ।
प्रगतिका हकमा त देखिसकेको चाहिँ छैन, सुरु गरिएको छ। अब जनताको इच्छा र चाहना अनुसारको अब अहिले चलेको सडक, विद्युत, यस्तो कुरामा उत्साहितको साथ हामी लागिरहेका छौँ। पुग्दै पनि छ लगभग लगभग अबको आगुङसम्ममा हामी केही अब टोलहरूमा सबै पुर्याउने चाहिँ योजना गरेका छौँ। त्यस पक्ष चाहिँ मलाई राम्रो लागेको छ।
हजुर, जस्तो अहिलेसम्म कति सडक विस्तार गर्नुभयो?
निर्वाचित भइसकेपछि लगभग लगभग गत साल यताकै 4 किलोमिटर, उताको 2 किलोमिटर, लगभग लगभग 10 किलोमिटर जति अहिले सर जो ट्र्याक ओपन गरिसकेका छौँ हामीले वडाभित्र।
बाटो भनेको यो वडाको हरेक टोलहरूमा सडक पुगेको छ अहिले कि पुग्न बाँकी छ?
अहिले साबिक वडा नम्बर 8, 3, 5, 1, 6, 7, 9 र सर 4मा पुर्याइसकेको छौँ। र 4को पनि अलिक सर भेग टोलहरू भएकोले गर्दा टोल भन्दा साबिक 4 नम्बरको टोल छोकेर माक्सङ्गे पुर्याउनु बाँकी छ। अरू सबै वडामा साबिक वडामा पुर्याइसकेको छौँ।
सडक विस्तार बाहेक अरू के के गर्नुभएको छ?
यसमा त्योभन्दा उपरान्त सर खासै गरेको छैन। अब 70 सालदेखि अब हाइड्रो पावर हामी बालिरहेकोले त्यसले व्यवस्थापन गर्ने काममा हामी लागिरहेका छौँ। व्यवस्थापनमा हामीले गत सालदेखि अलिकति अब टाढो डिस्टेन्स परेको टोलहरूको लागि अब ट्रान्सफर्मर व्यवस्था गर्ने भन्नेमा अब बजेट विनियोजन गरिरहेका छौँ र केही आइरन पोलको व्यवस्थापन गर्नेमा हामी नगरपालिकासँग पनि अनुरोध गरिरहेका छौँ। अब त्यो त्यस्तै त्यस्तै कामहरू गरिरहेका छौँ अहिलेसम्म।
हामीले सडक र विद्युतको कुरा गऱ्यौँ, यो बाहेक अरू केही गर्नुभएको छ?
अरू सर गरेको छैनौँ। मनस्थिति सर बनाएको छौँ। यो विशेष गरी कृषिलाई अलिकति अब यो अर्ग्यानिक क्षेत्र बनाउने भन्नेमा सर हामी लाग्ने कोसिस गरेका छौँ।
हजुर, भनेको जस्तो अघिल्लो आर्थिक वर्ष र अहिले चालु आर्थिक वर्षको चाहिँ योजना अनुसार चाहिँ तपाईँहरूले सडक र विद्युतलाई पहिलो प्राथमिकता दिनुभयो
हजुर हजुर, यसभन्दा अगाडि चाहिँ हाम्रो पूर्वाधारमै अब आउँदो दिनदेखि हामीले अब सामाजिक विकास र अब भनौँ कृषिमा पनि हामीले अलिकति अब लगानी अधिकतम रूपमा गर्ने योजना गरेका छौँ कृषिमा।
कृषिमा। यहाँको कृषिको सम्भावना के छ होइन? माटोदेखि लगेर हावापानीदेखि लगेर बजार व्यवस्थापनदेखि लगेर सबैलाई सहज हुने र व्यवसायिक कृषि प्रवर्धनको लागि कस्ता कस्ता गतिविधिहरू सोच्नु भएको छ?
यो सर हरेक हिसाबले यो 10 वडा नम्बर 10 सर अब कृषिको हिसाबले हावापानी, भूगोल होइन, प्राकृतिक स्रोत साधनको हिसाबले एकदमै सम्भावना बोकेको ठाउँ हो। त्यो भएकोले हामीले एउटा पञ्चवर्षीय आवधिक कृषि योजना पनि हामीले बनाएको छौँ। त्यसलाई अब होइन अब बुकलेट निकालिसकेका छौँ। त्यसलाई सबै कुरा 2-4 दिनको चाहिँ गोष्ठी अन्तर्क्रिया गरेर हामीले त्यो तयारी गरेका छौँ। त्यो मुताबिक हामीले गर्ने त्यहीँ सबै कुरा आफ्नो अवधारणाहरू सबै त्यहीँ राखेका छौँ। सबै गर्ने टेक्निक्सहरू सबै त्यहीँ राखेका छौँ। कृषि सडक कता लाने भन्ने होइन, जडीबुटीले कसरी अब व्यवस्थापन गर्ने, कृषिले कसरी गर्ने र कसले उद्यमी बनाउने, कसले कृषक बनाउने भन्ने कुराहरू सबै हामी कृषि आवधिक योजनामै तयारी गरेका छौँ।
हजुर, जस्तो अलिकति रेडियो सुन्ने श्रोताहरूले बुझ्ने गरी भनिदिनुहोस्, जस्तो कि अहिले चाहिँ हलो जोतेर कोदो मकैहरू लगाइराख्नु भएको छ र सामान्यतया आफैले उपभोग गर्नको लागि केही तरकारीहरू पनि लगाउने गर्नु भएको छ, त्यही प्रकारको चाहिँ त्यही प्रकारले जीविकोपार्जन गरिरहनु भएको छ। अनि कृषिबाट पनि मनग्गै आम्दानी गर्न सकेको अवस्था देखिँदैन यतिखेरको अवस्थामा। भनेपछि अब तपाईँको योजनाले के कुरामा परिवर्तन गर्छ, कस्तो अवस्थामा पुर्याउँछ यहाँको चाहिँ कृषि क्षेत्रलाई, त्यो अलिकति भनिदिनुहोस् न।
अब हामी सर किसानले ठ्याक्कै कुरा नबुझेर होइन अब छस्मिस छस्मिस काममा धेर लागेर हामीले काम चिनेको छैनौँ। जस्तो एउटा सर अकबिरे खोर्सानीको कुरा लिउँ। जस्तो एउटा अकबिरे खोर्सानी अब रोप्यो भने त्यसको 4-5 महिनामा फल्छ। एउटा अकबरे खोर्सानी न्यूनतम पनि 2 केजीदेखि 3 केजी चाहिँ अब त्यसको होइन अब दाना दिन्छ। अब 200 रुपियाँ 250 रुपियाँ केजीले काँचो अकबरे खोर्सानी चलिरहेछ। त्यो हिसाबले एउटा अकबरे खोर्सानीबाट 500 भयो भने पनि 100 बोट अकबरे खोर्सानी हामीले जगेर्ना गर्नु सकियो भने 50,000 एउटै किसान एउटै घरको सामान्य आम्दानी हुन्छ। त्यसै हिसाबले चाहिँ एक खालको होइन अब क्यालकुलेसन गरेर कृषिमा पनि लगानी गरेर कृषिमा पनि घोत्लिएर जाने भने होइन माल खाददेखि लिएर सबै व्यवस्थापन गरेर जान सक्ने खालको मोड भयो भने कृषिमा राम्रो सम्भावना छ। र सम्पूर्ण कृषकहरूलाई चाहिँ यो हिसाबले छस्मिस तरिकाले होइन हामी डिटेलमा के गर्ने त, खोर्सानी रोप्ने कि अदुवा बेसार खेती गर्ने कि होइन जस्तो आलु पकेटको खेती गर्ने, किबी खेती गर्ने कि अथवा जडीबुटीमा लाग्ने, त्यो ठेट एउटा उद्देश्यको साथ लाग्यो भने यहाँको कृषक र यहाँको जनताको जनजीवन चाहिँ उक्सिन्छ भन्ने सर।
अब त्यसरी चाहिँ ठेट तरिकाले व्यवसायिक कृषितर्फ उन्मुख हुनको लागि वडासँग चाहिँ के छ योजना?
हामी चाहिँ विभिन्न हामीसँग सर 21वटा टोल सुधार समिति रहेका बनाएको छौँ। त्यो 21वटा टोल सुधार समितिबाट हामी छनौट गरेर उद्यमी गर्न चाहने, जुन जुन उद्देश्यको उद्यमी गर्न चाहनेहरूलाई हामीले आउँदो दिनमा केही अब प्रशिक्षकहरू लिएर चाहिँ ट्रेनिङ दिएर कसरी त्यस्तै व्यावसायिक रूपमा चाहिँ पोख्त बनाउन सकिन्छ, त्यो हिसाबले हामी व्यवस्थापन गर्ने योजना गरेको छौँ।
भनेको सबै कृषकहरू चाहिँ उद्यमी हुन्छन्, उनीहरूले कृषिलाई, आधुनिक कृषिलाई प्रवर्धन गरेर व्यावसायिक ढङ्गले तरकारी खेतीहरू गरेर आय आर्जन गर्छन् यहाँको कृषकहरूले।
हजुर सर, एकदमै यो सम्भावना छ। साथमा सर हामीसँग प्राकृतिक स्रोत साधन पनि अलिकति धेरै सम्भावना बोकेको ठाउँ र यो रूपाकोट दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाकै सबैभन्दा बेसी 10 नम्बर वडाले यो प्राकृतिक स्रोत साधन भएको ठाउँ। त्यो भएकोले जडीबुटीलाई पनि र यो खोला नालालाई पनि प्रयोग गरेर अलिकति हामी जाने कि देश विदेशमा रहेको दाजुभाइ तथा दिदीबहिनीसँग पनि अनुरोध गरेर अलिकति रकमहरू व्यवस्थापन गरेर जडीबुटीलाई पनि अलिकति अगाडि लाने कि भन्ने पनि सर हाम्रो योजना थप्न छ।
हजुर, जडीबुटीको कुरा तपाईँले नै ल्याउनु भएको छ। जस्तो कस्तो कस्तो प्रकृतिको जडीबुटीहरू यहाँ उपलब्ध छन्?
सर जडीबुटी धेरै खालको छन् होइन, पहिचान गर्नु अझै बाँकी छन्। हामीले थाहा भएको भनेको हामीसँग सतुवा छ होइन सर, चिराइतो त सबै ठाउँमै छ होइन। अब हामीसँग धसिङ्गरे छ, परपडे, बोकेटुम्बुर छ, सिलटिम्बुर छ होइन। हामीसँग त्यो के एक पाखनबेत भन्छौँ होइन, हामी त्यही भन्छौँ होला नेपालीमा के भन्छ, त्यो पाखनबेतहरूदेखि लिएर आदि इत्यादिको त्यो कुड्कीहरू छ होइन सर। त्यस्तो सर जडीबुटी प्रशस्त मात्रामा पाइन्छ। अझै पहिचान गर्ने भने यहाँ सर 100 भन्दा घटी हाम्रो जङ्गलमा बढी चाहिँ जडीबुटीहरू पाइन्छ भन्ने लाग्छ।
जडीबुटी पहिचान गर्ने, त्यसलाई प्रशोधन गर्ने र बिक्री वितरण गर्ने योजना छ तपाईँहरूसँग।
हजुर सर, एकदम। हामी सर गत सालदेखि अब व्यक्तिगत हिसाबले पनि अब एउटा सामान्य तितेपाती धसिङ्गरीहरूको चाहिँ प्रशोधन गरिरहेको छौँ हामी। त्यसको फ्याक्ट्री चाहिँ यहाँ तल त्रिवेणीमा रहेको छ। त्यसमा चाहिँ अब व्यक्तिगत हिसाबले 8-9 जनाको लगानी गरेर सर हामीले तितेपाती, बोके टिम्बुर, अमलाको यस्तै यस्तै अनि सुगन्धवालाको चाहिँ सर तेल हामीले निकालिरहेछौँ।
शिक्षा क्षेत्रमा कस्तो गतिविधिहरू, के नयाँ आयामहरू तपाईँहरूले थपिदिइरहनु भएको छ?
शिक्षा क्षेत्रमा सर हामीले खास थालनी त गरिसकेका छैनौँ, जे जसरी चलिरहेछ त्यही छ होइन। अब हाम्रो मुख्यतः हाम्रो 10 नम्बर वडामा 8वटा सामुदायिक विद्यालय र एउटा प्राइभेट विद्यालय छ र 8वटा सामुदायिक विद्यालय चाहिँ अब अरू नयाँ आयाम नथपे तापनि एक रूप तले नै अब चलिरहेछ। महिनामा प्रधानाध्यापकहरूको एकपटक अब होइन बैठक बस्नुहुन्छ र गराउने गरेका छौँ। र लिडर मावि हाम्रो यो समावि हो, त्यसमा चाहिँ हामीले यी हाजिरीसम्मको व्यवस्था यसपालिदेखि सुरु गरेका छौँ, नगरपालिकाले गरेका छौँ।
लिडरमा चाहिँ ई हाजिरी सिस्टम सुरु भयो।
व्यवस्था हजुर सुरु भइसकेको छ। हजुर
जस्तो हरेक विद्यालयहरूमा चाहिँ शिक्षकहरू टाइममा पुग्नु भएको छ कि छैन, टाइममा पुगेर अध्ययन अध्यापनमा उहाँहरू कतिको जिम्मेवार हुनुहुन्छ र टाइममा चाहिँ विद्यालय जुन समयमा बिदा गरिनुपर्ने हो त्यस समयमा बिदा भएको छ कि त्योभन्दा अगाडि नै बिदा भएको छ होइन, अनि आएका विद्यार्थीहरू चाहिँ आँगनमा खेलिरहेका छन् कि विद्यालयभित्र विद्यालय समयमा चाहिँ टिफिनभन्दा बाहेकको समयमा चाहिँ विद्यालयमा अध्ययन गरिरहेका छन् कि छैनन् कि शिक्षकहरू कसरी जिम्मेवारी भएका छन् भन्ने विषयमा त्यसरी केही अनुगमनको चाहिँ प्रावधानहरू छ तपाईँको वडामा?
छ सर, हामी अनुगमन पनि गरिरहेका छौँ। अब प्रत्यक्ष अप्रत्यक्ष अनुगमन गर्दा ठ्याक्कै सर नीति नियम अनुसार कुनै ठाउँ हामी पाएको छैनौँ। 8वटा विद्यालयमा तैपनि कुनै अब कमजोरी छ। कति अब 10 बजी सुरु हुनुपर्ने विद्यालयमा अब 10:30 तिर पनि अब आदि त्यति पनि हुनु गइरहेको छ। त्यसलाई हामीले विभिन्न सल्लाह सुझावको साथ हामीले एउटा दिएर अलिकति ट्र्याकमा आउने वातावरण सिर्जना भइरहेछ।
जस्तो कुनै उदाहरण बताउन सक्नुहुन्छ तपाईँको चाहिँ यो आवाज रेडियोबाट यहाँ सम्पूर्ण श्रोताहरूले सुनिरहनु भएको छ, सँगसँगै शिक्षकहरूले पनि सुन्नुहुन्छ, विद्यार्थी अभिभावक लगायत विद्यालय व्यवस्थापन सम्पूर्ण पक्षले यो रेडियो सुन्नुहुन्छ। यतिखेर कुनै उदाहरण भनिदिन सक्नुहुन्छ कि हामीले त्यहाँनिर अनुगमन गऱ्यौँ, त्यतिखेर हामीले यस्तो व्यवहार यसरी भेट्यो र पछि चाहिँ अहिले चाहिँ यसरी सुधारिएको छ भन्ने उदाहरण बताउन सक्नुहुन्छ कुनै?
त्यो सर सकिन्छ। हजुर हाम्रो सर होइन अब एउटा विद्यालय हामीसँग अब विकट विद्यालय पनि छ। त्यो विद्यालयमा अब केही समय अगाडि चाहिँ अब शिक्षक हेड सरले नै अब अलिकति टाइममा आउनुहुन्न भन्ने कुरा कम्प्लेन आएको छ भने अब अहिले चाहिँ अब हामीले त्यसलाई नियमितता बनाउने कोसिस गरेका छौँ र केही पर्सेन्ट सुधार आएको छ। त्यो विद्यालय हाम्रो साबीको 4 नम्बरको अब माथिल्लो भेगमा पर्छ। त्यस विद्यालयको नाम त्रिस्वरूप प्रावि भन्छ। त्यो विद्यालय पहिलाको भन्दा अवस्था अहिले अलिक सुधार आएको छ।
समयमा शिक्षक पुग्नुहुन्छ?
हजुर समयमा त्यत्रो बिल्कुलै त सर भन्नु सकिनँ, हामी पनि अब दैनिक जान सकिँदैनौँ, तर बेला बेला यसो फोन गरेर हामीले रिपोर्ट बुझ्दा केही पहिलाको भन्दा अलिक सुधार छ भन्ने कुरा चाहिँ आएको छ। बेला बेला हामी जाँदा ठिकै छ। हजुर
स्वास्थ्य क्षेत्रको के छ यहाँको अवस्था?
स्वास्थ्य चौकी मात्रै छ होइन। अब त्यसमा हाम्रो पाँचवटा दरबन्दी छ, एउटा अब कार्यालय सहयोगी हुनुहुन्छ र यहाँको अब इन्चार्ज भनेको चाहिँ अब एचए एकजना हुनुहुन्छ र दुईजना अनामी, दुईजना अहेब गरी 5जना हुनुहुन्छ। ठिक छ। अब धेरै यो भेगको चाहिँ उत्तरी बेलको चाहिँ र हामी यो साम्पाङ क्षेत्रको लगभग लगभग धेरै उपचार, धेरै सेवा सुविधा दिने अब स्वास्थ्य चौकी नै लगभग यही होला भनेर लागेको छ। हजुर
यहाँका यो वडाको सम्पूर्ण बिरामीहरू यहीँ उपचार गर्न आउनुहुन्छ?
हजुर, यहीँ आउनुहुन्छ। फर्स्ट हजुर यहीँ आउनुहुन्छ, त्यसपछि भएन भने अन्य ठाउँ जानुहुन्छ। र लगभग लगभग महिनामा एभरेजमा 5 देखि 7 जनासम्म चाहिँ डेलिभरी पनि यहाँबाटै अब जे होस् उपचार गरेर जे होस् डेलिभरी गराएर घर फर्काउने कार्यक्रम रहेको छ।
उहाँ हुनुहुन्थ्यो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 10 पाथेकाका वडाध्यक्ष मुगाधान राई। हौस् त आजको लागि समृद्ध नगरको समय सकिन लागेको छ। कार्यक्रममा समावेश विषयमाथि कुनै प्रश्न भए राख्न सक्नुहुन्छ। प्रतिक्रियाको लागि फोन 038520451, इमेल programhimal@gmail.com। कार्यक्रम उत्पादन सहयोगी अर्जुन नेपाली, निशा श्रेष्ठ र सोनी राईसँगै कार्यक्रमबाट म शिखर बिदा हुन्छु। नमस्कार।